भिजन यहाँहरूसित राखिसकेका छौँ। हाम्रो विचार, विचारबाट काम, कामबाट रिजल्ट। अघि नै सरले पढाएर गइसक्नु भएको छ। पहिले विचार, जस्तो तपाईँको विचार त्यस्तै तपाईँको काम, जस्तो तपाईँको काम त्यस्तै तपाईँको रिजल्ट। एकदम क्लियर रूपमा हामीले यो प्रोग्राम हेरिसकेका छौँ। र अब एउटा सानो मोरल अफ the story, यो स्टोरी सुन्दाखेरि मैले बडो महत्त्वका साथ लिएको थिएँ। यो रियल स्टोरी हो र बडो मजाको छ र धेरैले सुन्नु पनि भएको होला। एउटा समुद्रको छेउमा एउटा चराले गोठ लगाएको रहेछ। समुद्रमा एक किसिमको ठुलो लहर आउने क्रममा, हावा हुरी आउने क्रममा समुद्रमा जुन चराले गुँड लगाइरहेको थियो त्यसको बच्चा चाहिँ सर्लक्कै त्यो लहरले र हावाले समुद्रमा पसेछ। अनि जब समुद्रमा त्यो बच्चा पसिसकेपछि पीडा त जहिले पनि गार्छै जाने हुन्छ हैन, उसको आमालाई पीडा भएछ र पीडा भइसकेपछि ऊ समुद्रसित अत्यन्त क्रोधित भएर समुद्रको बीचमा गएर चुच्चाबाट के गर्दै रहेछ, पानी निकाल्दै बाहिर फाल्दै गर्दै रहेछ, पानी निकाल्दै बाहिर फाल्दै गर्दै रहेछ। अनि त्यो दृश्य अरू चराहरूले हेर्छ, यसले के गर्न लागेको, यसले यो के गरेको, समुद्रबाट चुच्चामा पानी निकालेर के गर्दैछ, हाल्दैछ। अनि उसले भनेछ, यो समुद्रले मेरो बच्चा लिएको छ हैन, यो समुद्रलाई म सुकाइदिन्छु भनेछ। अनि त्यसपछि हे तैँले समुद्र सुकाउन सक्छस्? अनि त्यसपछि पीडामा भएको तैँले समुद्र सुकाउन सक्छस्? अनि त्यो चराले भनेछ, दिने भए साथ दे, सल्लाह होइन। मैले पीडामा छु, दिने भए साथ दे, सल्लाह होइन भनेछ। अनि उसलाई पनि लागेछ, हो यो पीडामा परेको बेलामा होइन मैले पनि साथ गर्छ। फेरि अरू चरा आएछ, निकालेछ। यतिकैमा अरू झुन्ड अरू झुन्ड अरू झुन्ड विश्वभरिबाट त्यो समुद्रमा चरा आएछ। त्यो चराहरूको झुन्ड र लहर समुद्रमा पानी निकालेर बाहिर फाल्न लागेको देखेर फेरि इन्द्रको गरुड आएछ, यो के हो? अनि ती सबै चराहरूको बिच के गरेको, यो के गर्दैछौ? अनि फेरि ती चराहरूले भनेछन् गरुडलाई, दिने भए साथ दिनु, सल्लाह होइन। फेरि गरुड पनि पानी उठाउन लागेछन्, बाहिर फाल्न लागेछन्। अनि त्यतिकै त्यस्तो दृश्य देखेपछि इन्द्रको सिंहासन पनि हलिएछ। अनि फेरि इन्द्र भगवान स्वयं त्यहाँ फेरि गरुड र सबै चराहरूलाई चाहिँ भेट्न आउनु भएछ। अनि गरुडलाई भनेछ, गरुड तिमी पनि महाराज दिने भए साथ दिनु, सल्लाह होइन। अनि लास्टमा जब इन्द्र समुद्रमा गएर जब समुद्रलाई सुकाउने प्रयत्न गर्यो, त्यहाँबाट चाहिँ समुद्री देवी निक्लेर इन्द्रसित माफी मागेर उनले चाहिँ त्यो चराको बच्चालाई चाहिँ फिर्ता गरेकी थिए। यो कथा मैले त्यो चराको कथा बताएको होइन महोदय। कसैको भिजन बोर्ड क्लियर छ, यो इन्डस्ट्रिजको, यो कम्पनीको अनरको भिजन बोर्ड मैले हेरेको छु। मैले कसको भिजन बोर्ड हेरेको कुरा छैन, मैले यो कम्पनीको अनर आदरणीय बलराम सरको भिजन बोर्ड मैले लगातार 3वटा मिटिङमा क्लियरली हेरेको छु। र उहाँको एउटा मात्रै उद्देश्य, कुनै दिन कुनै बेला कुनै समय नेपाली डाइरेक्ट सेलिङ विश्व बजारमा झन्डा लिएर गाड्ने सपना बोकेका छन्। नेपाली डाइरेक्ट सेलिङ विश्व बजारमा झन्डा लिएर विश्व बजारमा गाड्ने एउटा जुन भिजन बोर्ड छ त्यो मैले देखेको भएर प्लिज अहिले हामीलाई सल्लाह भन्दा पनि साथ चाहिएको छ, किनकि 2 नम्बर प्रदेशमा लगभग 1 वर्ष लगातार काम गर्नको लागि धन सरले साथ दिँदै हुनुहुन्छ, विष्णु केसी सरले साथ दिनुहुन्छ, तुरन्तै म्यानेजमेन्ट टिम आउँदैछ। तर यो सबै जति पनि मैले कुरा गरिरहेको छु ती त्यति बेला मात्र पोसिबल छन् जब हाम्रो वीरगञ्जवासीहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यति बेला मात्रै हाम्रा यी सबै कुरा सार्थक हुन्छन्, अन्यथा फेरि केही पनि सार्थक हुँदैन। त्यसैले तपाईँहरूको विश्वास र तपाईँहरूको भरोसामा हामी यहाँ छौँ र एक दिन यहाँहरूको सपना पनि पक्कै पुरा गर्छौँ भन्दै आजको यस सेसनबाट बिदा चाहन्छु। हस्त धन्यवाद, thank you.